क्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्भगवद्गीताको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दछु। नमन छ, प्रणाम छ। आज श्रीमद्भगवद्गीतामा दोस्रो अध्याय चलिरहेको छ। 36वटा श्लोकहरूको आवृत्ति हामीले गरेका छौँ। त 36वां श्लोकलाई हामी एकपटक उच्चारण गरौँ। अवाच्यवादाश्च बहु वदिष्यन्ति तवाहिता निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नो किम्। के हे अर्जुन, हेर, यदि तिमीले आफ्ना सामर्थ्यका अनुसार लडेनौ भने, यदि तिमीले युद्ध गरेनौ भने, युद्धबाट यदि तिमी भाग्यौ भने अवाच्यवादाश्च बहुन वदिष्यन्ति, नभन्ने कुरा पनि यो संसारले समाजले भन्नेछ। किनकि समाजमा सबै तिम्रा हित गर्नेवाला थोडी छन्। धेरै जसो मानिसहरू अहिताः, अहित गर्ने पनि त छन्। थाहा हुँदैन को हितकारी हो को अहितकारी हो। बोल्नुमा सब मिठा हुन्छ, थाहा थोडी हुन्छ। व्यवहार राम्ररी बुझ्दै गएपछि फेरि थाहा पाइन्छ को हितकारी हितैषी हो, को अहितकारी हो। अनि त्यस बेला तिम्रो सामर्थ्यलाई निन्दा गर्दै जानेछन्। तिमीमा बल छ, सामर्थ्य छ, तर सामर्थ्य भएर पनि तिम्रो निन्दा गर्नेछन्। यो भन्दा ठुलो दुःखको कुरा अरू के हुनेछ? त यस प्रकारले युद्ध नगर्नाले के हानि हुन सक्छ यो बताउँदै अब यहाँनिर भगवानले हेर, युद्ध गर्यौ भने युद्ध नगर्नाको हानि पनि छ त युद्ध गर्नाको लाभ पनि छ। अब भगवानले लाभका दृष्टिकोणले युद्ध गर्ने अर्थमा, युद्ध गर्नुपर्ने आशयमा 37 र 38 नम्बरको यी श्लोकको उपदेश गर्नु भएको छ। त आउनु 37 नम्बरको श्लोकको आवृत्ति गरौँ। हतो वा प्राप्स्यसि स्वर्गं,
हतो वा प्राप्स्यसि स्वर्गं,
हतो वा प्राप्स्यसि स्वर्गं,
हतो वा प्राप्स्यसि स्वर्गं,
जित्वा वा भोक्ष्यसे महीम्,
जित्वा वा भोक्ष्यसे महीम्,
जित्वा वा भोक्ष्यसे महीम्।
जित्वा वा भोक्ष्यसे महीम्।
तस्मादुत्तिष्ठ कौन्तेय,
तस्मादुत्तिष्ठ कौन्तेय,
तस्मादुत्तिष्ठ कौन्तेय
तस्मादुत्तिष्ठ कौन्तेय
युद्धाय कृतनिश्चयः।
युद्धाय कृतनिश्चयः।
युद्धाय कृतनिश्चयः।
युद्धाय कृतनिश्चयः।
हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महीम्।
तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः।
तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। हे अर्जुन उठ, उत्तिष्ठ उठ। उठको अर्थ हो आफ्नो मनलाई संयमित गर, तयार गर। उत्तिष्ठ आफ्नो मनलाई तलतिर होइन, अवनतितिर होइन, उन्नतितिर, माथितिर लगेर जाऊ। तस्माद उत्तिष्ठ कौन्तेय, तिमी कुन्तीका पुत्र हो, तिमी कौन्तेय हो। अब एउटा निश्चय गर युद्धका लागि, अब म युद्ध गर्छु। हेर, यो युद्धमा अलाभ भन्ने छैन। हतो वा प्राप्स्यसि स्वर्गम, युद्धमा योद्धाका लागि भनिन्छ, यदि योद्धा युद्धमा अब जितेर आयो भने त जसका लागि युद्ध गर्दैछ त्यो प्राप्त गर्छ। यो भोगलाई प्राप्त गर्यो। योद्धाका बारेमा भनिन्छ, यदि युद्धका मैदानमा योद्धा मरेर गयो भने स्वर्गको प्राप्ति हुन्छ। त्यो जस्तो भयो, जसरी मारिए पनि युद्धका लागि प्रस्थान गरेको योद्धा मर्यो भने तब यहाँ भन्नुहुन्छ भगवानले हतः वा प्राप्स्यसि स्वर्गम, यदि तिमी मारियौ भने, हताहत भयौ भने प्राप्स्यसि स्वर्गम, वा भन्नाले विकल्प पनि छन् यसमा। स्वर्गम प्राप्स्यसि, स्वर्गको प्राप्ति हुनेछ। अनि जित्वा वा भोक्ष्यसे महिम, जित्वा वा, वा भन्नाले अब निश्चित थोरै छ, मर्छ कि जित्छ, हार्छ कि के गर्छ। तर यहाँनिर हार्ने कुरा चाहिँ भगवान्ले गर्नुभएको छैन। दुवै काम हुन सक्छन्, तिमी हार्न सक्दैनौ, या त तिमी मर्छौ या तिमी जित्छौ, भागेर आउने काम हुँदैन। यसमा पनि अर्जुनको युद्धकला, योद्धाको भावलाई यहाँ देखाउनु भएको छ। यो भागेर आउनेवाला वा हारेर आउनेवाला यो होइन, या त जित्छ या त मर्छ। यहाँ भन्यो जित्वा वा, यदि तिमीले जित्यौ भने, जय प्राप्त गर्यौ भने, भोक्ष्यसे महिम, महिम भोक्ष्यसे, यो पृथ्वीको राज्यलाई भोग गर्दछौ। अब तिमी जित्छौ, मर्छौ, हार्छौ, तर यदिको कुरा गर्यो यहाँ। यो यहाँ भगवान स्पष्ट रूपमा भन्नुहुन्छ, हुनसक्छ कर्ण आदि ठुल्ठुला योद्धाहरू त्यहाँ पनि छन्, यदि मर्यो भने पनि के भयो, मारियो भने पनि के भयो, तिम्रा लागि स्वर्गको द्वार खुला छ। अनि जित्यो भने त यो पृथ्वीको राज्य तिम्रा हातमा छँदैछ। मरेमा पनि जितेमा पनि, ए भन्दै दोनों हाथ लड्डु में, दोनों हाथ में लड्डू, मरके भी स्वर्ग, जीत कर पृथ्वी।
दोनों हाथ में
त्यसैले अब युद्ध गरेनौ यो अवस्थामा भने न स्वर्गको प्राप्ति हुन्छ न यो पृथ्वीको भोगको प्राप्ति हुन्छ। दुवै भोगबाट तिमी वञ्चित हुन्छौ। यस कारणले यहाँनिर कौन्तेय सम्बोधन गर्यो। कौन्तेय यहाँ कुन्ती पुत्रका रूपमा माताको स्मरण गराए अर्जुनलाई, तिमी कुन्तीका पुत्र हो अनि कुन्ती माताले तिम्रा लागि मद्वारा के सन्देश पठाएको थियो? युद्धस्व, युद्ध गर, हैन? तिम्रा लागि त यही सन्देश पठायो नि, तिमी युद्ध गर। जब यो युद्ध गर भन्ने माताजीको पनि सन्देश छ, युद्धबाट निवृत्त हुनु हुँदैन, अपितु युद्धका लागि खडा हुनुपर्छ। त अर्जुन तिमी किन खडा हुँदैनौ? तस्मात् उत्तिष्ठ कौन्तेय, हे कौन्तेय तिमी उठ। के गर्नका लागि? युद्धाय कृत निश्चय। त यहाँ अर्जुनको निश्चय के थियो? न योत्स्ये इति, हैन? न योत्स्ये इति गोविन्द। यहाँ त हे गोविन्द म युद्ध गर्दिन भनेको थियो नि त पहिले। न योत्स्ये, म युद्ध गर्दिन, निश्चय के भयो? युद्ध नगर्ने निश्चय भयो अर्जुनको। अनि यहाँनिर भगवान आज्ञा दिनुहुन्छ, अब तिमी निश्चय गर, त्यो जो तिमीले युद्ध गर्दिन भन्ने कुरा गर्यौ यो उचित होइन, यो तिम्रो मनको निश्चय गरेको कुरा यो अनुचित हो। यहाँनिर के भयो? भगवानले के शिक्षा दिँदै हुनुहुन्छ कि कुनै पनि अवस्थामा आफ्नो कर्तव्यबाट मानिसले विमुख हुनु हुँदैन, आफ्नो कर्तव्यको त्याग गर्नु हुँदैन, आफ्नो कर्तव्यलाई उत्साहले पुरा गर्नु पर्दछ, तत्परताले पुरा गर्नु पर्दछ। आफ्नो कर्तव्य पालनमा सबै अवस्थामा संलग्न रहनु पर्दछ। हैन, मानिसको मनुष्यता के हो? कर्तव्यलाई पालन गर्नु। अब यो कसले कर्तव्य निर्धारण गरिदिए? हाम्रा जो पूर्वज जसका हामी सन्तान हौँ, मनु आदि ऋषिहरूले एउटा मानवका लागि, मनुष्यका लागि यो कर्तव्य छ, आफ्नो धर्मलाई स्वीकार गर्नु, आफ्नो धर्मका अनुसारले चल्नु, आफ्नो वर्णको अनुसारले चल्नु, आफ्नो आश्रमको अनुसारले चल्नु, यो सबै कुरालाई यहाँनिर स्वीकार गर्नु। अर्काको धर्म होइन, आफ्नो। जस्तै अर्जुनले भन्छ भिक्षावृत्ति गर्छु भने भिक्षावृत्ति गर्नका लागि त ब्राह्मण छ नि, ब्राह्मणले भिक्षावृत्ति गर्छ, त्यो तिम्रो धर्म होइन। अर्काको धर्ममा प्रवेश नगर, आफ्नो जो क्षत्रियको आइपरेको युद्धलाई स्वीकार गर्नु हो, त्यसलाई स्वीकार गर। यहाँनिर यही कुरा भनियो। त आउनुहोस् एकपटक पढौँ 37 नम्बरको श्लोकलाई। हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महीं तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। यहाँ यसको अर्थ के भयो? आफ्नो कर्तव्य पालन गरेमा, आफ्नो धर्मको पालन गरेमा, धर्मको अर्थ पनि बुझ्नुभयो। धर्मको अर्थ कर्तव्यलाई भनिएको छ। आफ्नो कर्तव्यलाई जान्नु, फेरि कर्तव्य पनि फरक फरक हुन सक्छ। तपाईँको कर्तव्य फरक हुन सक्छ, मेरो कर्तव्य फरक हुन सक्छ। त व्यक्तिले आफ्नो कर्तव्यलाई जान्नु, यसका लागि विवेक ज्ञानको आवश्यकता हुन्छ। आफ्नो कर्तव्य कर्मलाई जानेर त्यो कर्तव्य कर्मलाई स्वीकार गर्नु यो लोकलाई पनि सुधार्नु हो, परलोकलाई पनि सुधार्नु हो। अब कर्तव्य पालन र अकर्तव्यको त्याग गर्नु हो, यो लोक पनि सिद्ध हुन्छ, परलोक पनि सिद्ध हुन्छ। त्यसैले अर्जुनलाई अझ यो ज्ञान दिँदै हुनुहुन्छ। यसलाई हेरौँ 38 नम्बरको श्लोकमा। सुख दुःखे समे कृत्वा,
सुखदुःखे समे कृत्वा,
सुख दुःखे समे कृत्वा
सुखदुःखे समे कृत्वा,
लाभालाभौ जया जयौ,
लाभालाभौ जयाजयौ,
लाभालाभौ जया जयौ,
लाभालाभौ जयाजयौ,
ततो युद्धाय युज्यस्व,
ततो युद्धाय युज्यस्व,
ततो युद्धाय युज्यस्व,
ततो युद्धाय
नैवं पापमवाप्स्यसि,
नैवं पापमवाप्स्यसि।
नैवं पापमवाप्स्यसि।
नैवं पापमवाप्स्यसि।
सुखदुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। अब यहाँनिर भनियो, हेर युद्धका लागि खडा भयो, पहिले त निश्चय गर युद्ध गर्छु, अब त्यो छोडिदिनुस्। लाभ हुन्छ अलाभ हुन्छ, पृथ्वी मिल्ला नमिल्ला, स्वर्ग मिल्ला नमिल्ला, जय होला पराजय होला, सुख होला दुःख होला, यो छोड। अब आफ्ना मनमा केही पनि नराख, बस गएर युद्ध गर। कृत निश्चय, निश्चय गर। के निश्चय गर्नु हो? युद्धाय कृत निश्चय, युद्ध गर्नु हो, बस यो याद राख, यसबाट विमुख हुनु होइन। मैले यो गर्नु छ, कहीँ काम गर्दा गर्दा हजुरले देख्नुहुन्छ कहीँ सफलता हात मिल्ला, कहीँ असफलता मिल्ला, त्यो तपाईँका हातमा छैन। बस मैले गर्नु छ, मैले लड्नु छ, मैले हार जितको चिन्ता नगरिकन लड्नु छ। यो वाला श्लोक त यी अहिलेका चुनाव लड्नेवाला नेताहरूका लागि पनि फिट बस्छ, ज्यादा चिन्ता नगर।
नगर्नु हार जित त हुन्छ नि, हार जित
सुख दुःख लाभ अलाभ जय पराजय यो सबलाई सम गरेर छोडिदियो, यसको चिन्ता नगर। तिम्रो काम के हो? मात्र युद्ध गर्नु, गएर लड्नु, बस यही कार्य हो।
बस
अब यहाँ सफलता असफलता आफ्नो हातमा थोडी छ।
जनताले भोट
तब यहाँनिर भनियो सुख दुःखे समे कृत्वा, यहाँ शब्द छ। कहीँ यहाँनिर राम्रो आफ्नो पक्षमा आए पनि एउटा हाम्रो यहाँ उखान छ नि, आत्तिनु पनि हुँदैन, मात्तिनु पनि हुँदैन।
माथिल्लो पनि हुँदैन।
दुःख आयो, असफलता आउन लाग्यो भनेपछि त्यसमा आत्तिने काम नगर। अनि खुब समर्थन मिलेको छ भने मात्तिने काम पनि नगर। तब यहाँ पहिले एउटा मनमा निश्चय गर, मैले युद्ध गर्छु, जो परिणाम आउला पछि देखा जा। सुख दुःखे समय कृत्वा, सुखलाई सम गर, दुःखलाई पनि सम गर। सुख केमा हुन्छ? आफू अनुकूल परिस्थिति आयो भने सुख हुन्छ, आफू विपरीत परिस्थिति आयो भने दुःख हुन्छ। तो कहिले अनुकूलता आउला जीवनमा, कहिले प्रतिकूलता आउला। यी दुवै अनुकूलता र प्रतिकूलतालाई यदि मनुष्यले आफूमा यसलाई सहन गर्न सिकिहाल्यो भने त्यो फेरि साधारण मनुष्य रहँदैन। हेर्नुहोस्, एउटा सानो कुरा हो, अनुकूलता र प्रतिकूलतालाई यदि आफूले धारण गर्न सकिहाल्यो, दुवैलाई सजिलैसँग त्यसलाई स्वीकार गर्न सक्यो भने फेरि साधारण मानव त्यो रहँदैन, विशिष्ट मानव बनिहाल्छ। त जीवनमा के गर, अनुकूलता प्रतिकूलतालाई एक समानले स्वीकार गर्नेवाला अभ्यास गर। अब तिम्रो त अभ्यास छँदैछ। सुख दुःखे समय कृत्वा, समय कृत्वाको अर्थ हो दुवैलाई एकनास रूपले सजिलै स्वीकार गर्नु। ठिक छ, यो बुझियो कुरा। अनि यो सम गरिहाल्यो, अनुकूलता प्रतिकूलतालाई सम गरिहाल्यो भने फेरि लाभ अलाभ, जय पराजय यसका बारेमा फेरि चिन्ता व्यक्तिले गर्दैन। मैले मात्र यहाँ युद्ध गर्नु हो। के गर्नु हो? मैले मात्र युद्ध गर्नु हो, आफ्नो कर्तव्य कर्म गर्नु हो। युद्ध भनेको के हो? युद्धको अर्थ हो कर्तव्य कर्म। ठिक छ, युद्धको अर्थ युद्ध होइन, कुरुक्षेत्रमा लड्नु होइन।
यहाँनिर हाम्रो अर्थ हो कर्तव्य कर्म। युद्ध गर्नुको माने हो कर्तव्य कर्मको निर्वहन गर्नु। कर्तव्य कर्म गर्ने सिलसिलामा लाभ अलाभ, जय र पराजय जे भए पनि त्यसबाट प्राप्त हुनेवाला सुख र दुःखलाई म दुवै कुरालाई स्वीकार गर्दछु। कति राम्रो कुरा भनेको छ। जीवनमा हामी काम गर्दा गर्दै कहिले सुखको प्राप्ति हुन्छ, कहिले दुःखको प्राप्ति हुन्छ। अनि सकाम रूपले गर्यो भने त झन् ज्यादा, सकाम रूपले यस्तो भइजाओस् भनेर कर्म गरे त झन् ज्यादा। अनि कसैले म बिल्कुल जित्छु, मलाई त कसैले हराउनै सक्दैन, हारै छैन मेरो जीवनमा भनेर पहिलेदेखि अडिग रहेको व्यक्तिलाई पछि कथम कदाचित हार भयो भने पचाउन गाह्रो हुन्छ।
ओली जस्तै, ओलीलाई जस्तै
अब यहाँनिर कस्तो भाव राख्नु पर्यो?
सुख दुःख
जसरी म आएको छु त्यसरी अरू पनि आएका छन्, सबै हामी यो होममा होमी हौँ। जसले सफलता प्राप्त गर्ला उसलाई धन्यवाद। यो भावका साथमा सुख होस्, दुःख होस्, हार होस्, जित होस्, दुवै अवस्थामा म एकदमै अनुकूल छु, प्रतिकूल केही पनि छैन, दुवै कुरालाई मैले स्वीकार गरेको छु। यसैलाई हो समय कृत्वा। नभए अरूले फेरि के गर्छन्? अब फेरि त्यसपछि अब गममा गमी बनिदिए, फेरि भन्यो भाइ अहिले फोन नगर 4 दिनसम्म मलाई, किन नगर, होइन किन नगर भने अभि जरा हो दुःखमा है, यो दुःख किन?
आफ्नो
सहर्ष स्वीकार गर्नुहोस् जे कुरा भयो। तब यहाँनिर भन्नुहुन्छ भगवानले, यहाँनिर मुख्य शब्द के छ? समय कृत्वा। यो कुरालाई ध्यान दिनु होला। सुख दुःख लाभ अलाभ जय पराजय, यसलाई समय कृत्वा। त कसैलाई जस्तै हाम्रो देशमा चुनावको माहौल भयो, यो चुनावको माहौलमा पराजय हुनेवालालाई हेप्नु पनि हुँदैन, अनि जितेर आउनेवालाले अब देख्लास् भनेर भन्नु पनि हुँदैन। यी दुवै घातक कुराहरू हुन्। जब हामी पराजित हुनेवालालाई हेप्न थाल्छौँ अनि जित्नेवालाले आफ्नो उन्मत्तता देखाउँछ, ज्यादा मात्तिन्छ। त यी सूत्रहरू के हुन्? जितमा मात्तिनु हुँदैन। जित्नेवालाले त झन ज्यादा संयम राख्नु पर्दछ। अब उसका माथि के आयो? जिम्मेवारी आयो। त यो साधारण रूपमा गीताको ज्ञान कति राम्रो छ। समय कृत्वा, मुख्य शब्द यहाँ के भयो?
समीकृत्वा कृत्वा।
समय कृत्वा। त यहाँनिर अब जो गयो गयो, जो गयो गयो, अब त्यो चिन्तन गर्नु हुँदैन। कसरी यो युद्ध भयो, कसरी यो चुनाव भयो, कसरी गाउँ गाउँमा घुम्यौँ, कसरी हामीले भोट माग्यौँ, कहाँ कसका अनुकूल कुरा सुन्यौँ, कहाँ कसका प्रतिकूल कुरा सुन्यौँ। अब निर्णय आएका साथमा पुराना यी कुराहरू सब गए, बगेर गए, अब छोडिदियो। अब त सबैको प्रतिनिधि, सबैको राजा यो भनेर सोच्नु पर्दछ। अब मलाई कसैसँग राग द्वेष छैन, अनुकूल प्रतिकूल कोही पनि छैन, अब म सबैको भए। ततो युद्धाय युज्यस्व। अब युद्ध गर्नका लागि, आफ्नो कर्तव्य कर्मलाई निर्वहन गर्नका लागि युज्यस्व, युक्त होऊ। युज्यस्वको अर्थ के हो? युक्त होऊ। युज्यस्वको अर्थ अब यसमा लाग, यसका लागि तयार हो। यदि तिमीले कहीँ प्रतिशोध लिन थाल्यौ, कहीँ आफ्ना अनुकूल व्यक्तिलाई लाभ पुर्याउन थाल्यौ भने त्यसमा तिमीले पापम अवाप्स्यसि, फेरि पापको भागी बन्नेछौ। यदि मेरा र मेरा आफन्त भनेर यो सबै छोडिदियौ अनि आफ्ना सहज रूपले कर्म गर्दै गयौ भने फेरि तिमीलाई कुनै पाप लाग्ने छैन, कहीँबाट कुनै दोष लाग्ने छैन। नैवं पाप मवाप्स्यसि। केमा यो तिमीले पापको भागी तिमी बन्ने छैनौ भन्नेवाला भाव केमा आयो? यो कसका साथमा जोडियो? समेकृत्वा। यदि सम गरेर आफ्नो कर्तव्य कर्मलाई अगाडि बढायो भने तिमीलाई कुनै किसिमको पाप लाग्ने छैन। यहाँ हेर्नुस् र यसको अर्थ, यसको तिमीलाई पाप लाग्ने छैन, पापको भागी तिमीले हुनु पर्दैन भन्नका साथमा के हो? तिमीले पुण्यको प्राप्ति गर्दछौ भन्नेवाला भाव यहाँ लुकेको छ। भाव त दियो, नैवं पापम अवाप्स्यसि, तिमीले पापलाई प्राप्त गर्ने छैनौ, पापको भागी हुने छैनौ भन्नुको अर्थ भयो तिमीलाई पुण्य प्राप्त हुनेछ, स्वर्ग आदिका भागी हुनेछौ। त्यही यहाँ पाप पुण्य भन्दा पनि अतिरिक्त आफ्नो कर्तव्य कर्मलाई गर्दै जाऊ। त्यही हेर्नुहोस् यहाँ यो गीतामा बडा गजब भएर यो संसारमा गरिनेवाला कर्मलाई कसरी गर्नु, यसरी गर्नु, के गर्नु, कहीँनिर मेरो आफन्त मेरो, म मेरो भन्नेवाला भाव यी सबैबाट त्याग गरेर यो मैले गरेँ भने यस्तो लाभ होला। जसरी चुनावमा कोही व्यक्ति भन्छन् यदि यसलाई मैले यहाँनिर मत दिएँ भने मलाई यो लाभ होला। अब उनीहरूलाई भोलि भएन भने, भोलि त्यो सहयोग आएन भने अनि दुःख हुन्छ कि हुँदैन, अनि गाली गर्न सुरु गर्छ। अब यो सोच भयो, अब भयो भयो, गर्दा गर्दा नगर्ला नगर्ला, जस्तो होला देखा जाला, त्यो भावमा अगाडि बढ्नुपर्छ। त्यसले के हुन्छ भने आत्मग्लानि हुँदैन कि, आत्मग्लानि हुँदैन, आत्मग्लानिबाट बचेर आउँछ। त यहाँसम्म भगवानले यो समताको कुरा गर्नुभयो। मुख्य भाव यसमा समेकृत्वा।
समीकृत्वा संभव
त यो वाला 38 नम्बरको श्लोक एकपटक पढौँ। सुख दुःखे समे कृत्वा लाभालाभौ।
सुखदुःखे समे कृत्वा लाभालाभौ जया जयौ ततो युद्धाय युध्यस्व नैवं पापमवाप्स्यसि।
अब यहाँनिर फेरि मैले दोहोऱ्याएँ, यहाँनिर कुन भावमा ज्यादा जोड दिनुभयो भगवानले? समेकृत्वा।
समीकृत्वा संभाव
यहाँ ध्यान दिनु होला, यहाँ समभावमा यानि कि कहीँनिर कुनै कुरा हुनु नहुनुमा एकनासको भाव व्यक्त हुनु, एकनासको स्थिति हुनु। कोही अब हजुरले आफ्नो मत दिइहाल्नुभयो, अब कोही जितोस् नजितोस् छोडिदिनुहोस् त्यो कुरा, चुनाव गई बात गई, अब जित्नेवालाको जिम्मेवारी हो सारा समाजलाई एकसाथ लिएर अब समाजमा राम्रा कार्यहरू गर्नु, प्रजाका हितका लागि कुरा गर्नु, जनताको हितका लागि आवाज उठाउनु, माथि दगुर्नु, बजेटिङ गर्नु, विकासका कार्यहरू गर्नु। अब हामीले किन टेन्सन गर्नु? अब यसमा मत हाल्नेवाला व्यक्तिले अब ज्यादा टेन्सन गर्नु हुँदैन, यहाँ छोडिदिनु। टेन्सन गर्नु होला भने हामीले त मत दिएका थियौँ, यो गरेन भने दुःख हुन्छ भोलिको दिन, त्यो दुःख पनि केही हुनु हुँदैन। अब यहाँनिर समभाव यहाँनिर भनेको हो, यसै समभावका बारेमा हे अर्जुन यो ज्ञानलाई तिमी सुन, यो यसको महिमालाई तिमी सुन। 39 नम्बरको श्लोकलाई हामी पढ्नेछौँ। एषा ते विहिता सांख्ये,
एषा ते विहिता सांख्ये
एषा ते विहिता सांख्ये
एषा ते विहिता सांख्ये
बुद्धिर्योगे त्विमां शृणु,
बुद्धिर्योगे त्विमां शृणु
बुद्धिर्योगे त्विमां शृणु।
बुद्धिर्योगे त्विमां शृणु।
बुद्ध्या पार्थ,
बुद्ध्या युक्तो यया पार्थ,
बुद्ध्या युक्तो यया पार्थ
बुद्ध्या युक्तो यया पार्थ,
कर्मबन्धं प्रहास्यसि,
कर्मबन्धं प्रहास्यसि,
कर्मबन्धं प्रहास्यसि।
कर्मबन्धं प्रहास्यसि।
पूरा श्लोकलाई एषा ते भीता सांख्ये बुद्धियोगे त्विमां शृणु, बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं।
प्रहास्यसि।
एषा ते भिहिता सांख्ये, एषा यो जो कुरा गरे, ते अभिहिता, ते अभिहिता ते तिमीलाई, अभिहिता मैले भने, मैले बताए, जो कुरा बताउनु थियो, जुन ज्ञानको कुरा थियो त्यो मैले तिमीलाई बताए। अभिहिता, अभिहिताको अर्थ हो मैले यो ज्ञानका बारेमा अभिहित गरे, बताए। कस्तो बताए, के बताए? सांख्य, सांख्य योगका विषयमा मैले बताए। अब यो जो सांख्य योग हो यसलाई अर्को भाषामा हजुरहरूले ज्ञान योग पनि सम्झनु होला। यो सांख्य योग के हो? यही ज्ञान योग हो। यो सांख्य ते अभिहिता, यो ज्ञान योगका बारेमा तिमीलाई बताइयो। यही ज्ञान हो। ज्ञान कहाँ हो? ज्ञान यही हो जहाँ तिमीले सारा वस्तु परिस्थितिलाई समरूपमा देख्दछौ। यो पहिलो कुरा के हो? पहिलो ज्ञान योग के हो? लाभ अलाभलाई सब समत्वको भावनाले हेर्नु। यहाँ भाव त हामीले पढौँला। ज्ञान योग माने ज्ञान योग यही हो। यस्तो मेन्टालिटी मानिसको हुनु, यस्तो एउटा आफ्ना मस्तिष्कमा यस प्रकारको विचार हुनु, कहीँ कसैबाट मैले प्रभावित हुनु छैन। यो बहुत ठुलो कुरा हो। यो हुँदैन भाइ, अहिले सुन्दा त हुन्छ होला, तर यही हुँदैन। हुनुपर्ने के हो? यहाँनिर लाभ हानिमा, जय पराजयमा हाम्रो मानसिकता हामीले कस्तो बनाउने, समभाव बनाउने, यही ज्ञान हो, यही ज्ञान योग हो। त यो वाला कुरा हे अर्जुन, एषा यो कुरालाई यहाँनिर सांख्य अभिहिता के बुद्धि, बुद्धि। अब यो बुद्धिका विषयमा कस्तो बुद्धि कस्तो हुनु पर्यो? बुद्धि, यो बुद्धि, यो समबुद्धि हुनु पर्यो। बुद्धि कस्तो? जसलाई हामीले मेन्टालिटी भन्यौँ, जसलाई हामीले मानसिकता भन्यौँ, जसलाई हामीले बुद्धि भन्थ्यौँ यहाँनिर, हैन? यो बुद्धि कस्तो हुनु पर्यो? सम हुनु पर्यो। अब यहाँनिर हामीले प्रसाद खान्छौँ। अब कुनै दिन कोही मिठाई लिएर आउला, कोही फलफुल लिएर आउला, कोही नलिएर आउला। अब ओहो आज लिएर आएन, आज प्रसाद केही भएन, यस्तो बुद्धि पनि राख्नु भएन। आज लिएर आयो, अब यसपछि चाहिँ हामी खान्छौँ, यो पनि बुद्धि राख्नु भएन। जो पनि छ ठिकै छ, जस्तो पनि छ ठिकै छ, यो सब भगवत कृपा हो। अझ पहिले पहिले त एकादशी पनि हुन्थ्यो, औँसी पनि हुन्थ्यो, आजभोलि सब यो छुटेका छन्। औँसी एकादशी सब गायब भइहाल्यो। शुक्ल पक्ष, कृष्ण पक्ष अनि एकादशी, पूर्णिमा, चल फेरि भगवानको कृपा भइहाल्ला है। त यहाँ के भयो? बुद्धि कस्तो? सांख्य। सांख्य योगका बारेमा, ज्ञान योगका बारेमा यहाँ भनियो। अब योगे तु इमां शृणु, हे अर्जुन, अब यसै कुरालाई योगे, योगका विषयमा इमाम त्वं शृणु, यो कुरालाई अब तिमी सुन। त यहाँ अहिलेसम्म एउटा ज्ञान योगका बारेमा बुद्धिको अवस्था कस्तो हुनु पर्दछ यो कुरा हामीले बतायौँ। अब यसै कुरालाई अर्को तरिकाले कर्मयोगलाई सुन। त यसको अर्थ के भयो? यी ज्ञान योग एक पद्धति होला, कर्मयोग एक पद्धति होला, भक्ति योग अर्को पद्धति होला, यसैका साथमा ध्यान योग अर्को पद्धति होला, है, आत्मसंयम योग अर्को पद्धति होला। तर सबैका द्वारा के हो, हामीले चित्तलाई शान्त गरेर परमात्मालाई प्राप्ति गर्ने उपाय हामीले सोच्नु पर्दछ। हरेक अवस्थामा यदि हजुरको मन उद्विग्न भएन भने, मन शान्त रह्यो भने त्यही शान्त मनले भगवानको स्मरण आफ्ना चित्तमा गर्न सक्नुहुन्छ। यदि मन शान्त छैन, मन अशान्त छ, मन उद्विग्न छ, अनेक थरीका सोचहरू सोचिरहेको छ, यहाँ भगवानको चिन्तनका लागि स्थान फेरि हुँदैन। फेरि स्थान के को भयो? संसारको चिन्तन भयो। मनलाई शान्त गर। यो सबैलाई सम सोचेपछि यसको भाव के हो यो पनि बुझ्नुभयो। यो सबै कुरालाई, लाभ हानिलाई, जय पराजयलाई यो सम सोच्नु भनेको के हो? यो सम सोच्नु भनेको आफ्नो मनलाई उद्विग्न नबनाउनु, आफ्नो मनलाई चञ्चल नबनाउनु। चञ्चल मन भयो भने फेरि अनेक थरीका कुराहरू सोच्न थाल्दछ, फेरि एक किसिमको निर्णय गर्न सक्दैन। त अब यसै विषयमा योगे तु इमाम शृणु, इमाम भनेको यो कुरालाई, यसका बारेमा, यो ज्ञानका बारेमा, के का बारेमा? यो ज्ञानका बारेमा। अब तिमी कर्मयोग के हो, यो कर्मयोगलाई तिमी शृणु, शृणु माने अब सुन। त ठिक छ, यो पहिलो पंक्ति ठिक भयो। बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि। अब तिमी सुन, यो कर्मयोगका बारेमा मैले बताउँछु। बुद्ध्या युक्तो, अब बुद्धि भन्नाले के बुद्धि भनियो, कस्तो बुद्धि भनियो? अहिले भर्खरै भने कस्तो मेन्टालिटी, कस्तो मानसिकता, समान। ठिक छ, अब यो कुरा आयो नि। अब हामी जहाँ पनि बुद्धि भन्नेवाला कुरा आउँछ, बुद्धि भन्ना साथ हजुरले आफ्ना मनमा कस्तो विचार प्रकट गर्ने, समबुद्धि। ठिक छ, समबुद्धि, बुद्ध्या भन्ने बित्तिकै हामीले समबुद्धिलाई चिन्तन गर्नु है त। ल, अब यहाँ बुद्ध्या युक्तो नभए यदि यो अर्थ लगाउनु भएन भने अर्थ के बन्ला? बुद्धिले युक्त भएर। अहिलेसम्म के थियो, बुद्धि बिनाको थियो ऊ, यो अर्थ जाला के? अब यहाँ भगवान भन्नुहुन्छ बुद्धिले युक्त भएर, बुद्ध्या युक्तो, बुद्धिले युक्त भएका या भएर। अहिलेसम्म बुद्धि थिएन भन्ने त भएन नि त। त यहाँनिर बुद्धिका साथमा के जोड्नु? सम जोड्नु, समबुद्धिले युक्त भएर। अब तिम्रो बुद्धि सम भयो पहिलेका श्लोकका अनुसारले। माथि भनियो, के भनियो हेर्नुहोस् कि यहाँ सुखे दुखे समे कृत्वा लाभा लाभौ जया जयौ ततः युद्धाय युज्यस्व। यस्तो मनस्थिति बनाएपछि युद्धका लागि तयार हो। यस्तो मनस्थिति तिमीले बनाएनौ भने अझ पनि कहीँ कुरा कहीँ यहाँ हराएको छ, कमी छ। आफ्नो बुद्धिलाई यस्तो बनाऊ, सम बनाऊ। बुद्ध्या युक्तो, अब समबुद्धिले युक्त भएको अवस्थामा यया, यो जो तिम्रो समबुद्धि अब तिम्रो भइसकेको छ, हे पार्थ कर्मबन्धम प्रहास्यसि। अब यसले तिमी जुनसुकै जस्तो प्रकारको पनि कर्म तिमी यहाँ गर्नेवाला छौ या गर्दछौ या गर्नेछौ, त्यसले तिम्रो कर्मबन्धन भन्ने छैन। कर्मबन्धन माने त्यो कर्म फेरि तिम्रो खातामा लेखिने छैन। अर्जुनले यसो गर्यो भनेर त्यो मानिने छैन। संसारले तिमीलाई देखेर अर्जुनले गर्यो भन्ला, संसारले भन्ने बित्तिकै कर्म तिम्रो भित्र जोडिँदैन, किनकि तिम्रो मनभित्र कस्तो छ? समभाव छ। समभाव भएका कारणले तिम्रो कर्म त्यो मानिँदैन। यो बडा गजबको कुरा छ। समभाव राखेमा, ज्ञान योगले युक्त भएमा त्यो कर्म फेरि मेरो कर्म भएन, त्यो कर्म आफ्नो के भयो? कर्तव्य कर्म भयो। अहिले प्रत्यक्ष रूपमा अर्जुन जित्यो या अर्जुन हार्यो भनेर संसारले भन्ला, अर्जुनले मार्यो वा अर्जुन मर्यो भनेर संसारले भन्ला, तर त्यसमा मर्नु र मार्नुमा यसको कर्मबन्धनका साथमा कुनै अर्थ रहने छैन। त यस्तो गर्यौ भने, यस्ता बुद्धिका साथमा कर्म गर्यो भने कर्मबन्धम प्रहास्यसि, फेरि कर्मबन्धनलाई तिमीले त्याग गर्नेछौ। यहाँ कुरा समबुद्धि भएपछि के हुन्छ? पाप लाग्छ कि लाग्दैन? लाग्दैन। समबुद्धि हुनुको अर्थ के हो? निष्काम हुनु। मेरो शरीरले यस्तो गर्यो, मैले गर्यो भन्नेवाला अनेक संसारमा त हेर्नुहोस्, हामीले कर्म गर्यौँ भनेपछि संसारमा हामीले राम्रा कर्म पनि गर्छौँ, नराम्रा कर्म पनि गर्छौँ। बिहान बिहान झाडु लगाउने बेलामा अब हजुरले भन्नुहोला कि म आफ्नो नित्य कर्मका अनुसारले सफाई गर्दैछु, त्यसका द्वारा कोही कमिला फट्याङ्ग्रा आदिको मृत्यु पक्का हुन्छ। त्यो मृत्यु भएको अवस्थामा त्यो कमिला आदिको मृत्युको पाप हजुरलाई लागेन, किनकि हजुरले नित्य सफाईको सिलसिलामा आफ्नो कर्म गर्दै हुनुहुन्छ। बस हजुरले त सफाई गर्नुहुन्छ। अब हजुरले भन्नुभयो आज मैले यहाँ सफाई गर्छु, यो भित्रका सब मच्छरहरूलाई मार्छु, माखाहरूलाई मार्छु, झिँगाहरूलाई मार्छु, कमिलाहरूलाई पनि सब म मारिदिन्छु। यो मनस्थितिका साथमा यदि हजुरले सरसफाई गर्नुभयो भने त्यसमा मरेका किडा फट्याङ्ग्रा झिँगा आदि, लामखुट्टे आदि, कमिला आदि उनीहरूको मारेको दोष हजुरलाई लाग्छ। हेर्नुहोस्, कर्म एकै छ, तर यहाँनिर त्यहाँ के भयो, यदि मात्र म आफ्नो नित्य कर्मका अनुसारले मैले सफाई गर्दैछु भनेर तपाईँले गर्नुभयो, त्यसमा कोही जीवको मृत्यु भयो, त्यो जीवको मृत्युको कारक तत्त्वका रूपमा हजुरलाई लिँदैन, त्यसको पाप हजुरलाई लाग्दैन। आज त यो भित्र सतायो भनेर जब हजुरले एउटा आग्रहका साथमा जोर जोरले झाडु चलाउँदै स्प्रे गर्दै यदि हजुरले त्यो गर्नुभयो भने ती सबै मरेकाको पापको जिम्मेवारी सब तपाईँ। हेर्नु कति फरक छ। मैले साधारण जीवनको कुरा गरेँ, एकै दैनिक झाडु लगाउँदाखेरि पनि अनेकौँ जीवहरूको मृत्यु हुन्छ। त यहाँनिर के भयो? यहाँनिर बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धम प्रहास्यसि। यदि समबुद्धिका द्वारा आफ्नो कर्मलाई हामीले गर्छौँ, हाम्रो ज्ञान योगको युक्तिका द्वारा निष्काम भएर कर्मयोगमा जब हामी प्रेरित हुन्छौँ त यो सबै कर्माशयमा यो प्रेरित हुँदैन, अर्थात् कर्माशयमा यो जाँदैन। कर्माशयमा गएन भनेपछि यो कर्मबन्धन पनि हुँदैन। कर्माशय भनेको त हाम्रा कर्महरूको स्टोर हो नि, हाम्रा कर्महरू जम्मा हुने ठाउँ हो नि। आशय भनेको एउटा स्टोर घर हो नि।
अनि त्यो कर्मको घरमा हाम्रा कर्म गए भनेपछि यो जन्म जन्मान्तर पनि ती कर्महरू मेटिँदैनन्। अनेकौं जन्म जन्मान्तरमा त्यसको भोग हामीले भोग्नु पर्ला। नभोगी सुखै छैन, हैन? नभोगी सुखै छैन। तब यहाँ कसरी गर्नु कि कर्मबन्धम प्रहास्यसि, जसरी तिमी कर्मबन्धन यसलाई नष्ट गर्नेछौ त्यस प्रकारले कर्म गर्नु, निष्काम रूपले गर्नु, पाप पुण्यको कुरा नगरिकन गर्नु, आफ्नो कर्तव्य कर्मलाई सम्झेर गर्नु। यहाँनिर भावको कुरा आयो, चिन्तनको कुरा आयो। तब यो बुद्धिलाई पनि विचार गर, ज्ञान योगले युक्त गर। तब तिम्रो ज्ञान योगले युक्त भएको यो जो कर्म छ, यो कर्म तिम्रो बन्धनमा जोडिने छैन, बन्धन कारक हुने छैन। ठिक छ? अलिअलि यो ज्ञान योगको कुरा बुझियो अलिअलि। हजुरहरूले धेरै पटक गीता पढिसक्नु भयो, अलिकति यसपटक चाहिँ मैले अलगै गहराईमा गएर भन्ने कोसिस गरिरहेको छु। यहाँ अलिकति कर्मयोग, अलिकति ज्ञानयोग। ज्ञानयोगको मुख्य विषयवस्तु भगवानले के भन्दै हुनुहुन्छ? समेकृत्वा, यो ध्यान राख्नु। ज्ञानयोग भन्नाले समतावाला कुरालाई यहाँ भनिएको हो। यहाँ 39औं श्लोकलाई हामी पढौँ। एषा ते विहिता सांख्ये
बुद्धिर्योगे
बुद्ध्या युक्तो यया पार्थ
कर्मबन्धं प्रहास्यसि।
नेहाभिक्रमनाशोऽस्ति
नेहाभिक्रमनाशोऽस्ति।
नेहाभिक्रमनाशोऽस्ति
नेहाभिक्रमनाशोऽस्ति।
प्रत्यवायो न विद्यते,
प्रत्यवायो न विद्यते।
प्रत्यवायो न विद्यते।
प्रत्यवायो न विद्यते।
स्वल्पमप्यस्य धर्मस्य,
स्वल्पमप्यस्य धर्मस्य।
स्वल्पमप्यस्य धर्मस्य
स्वल्पमप्यस्य धर्मस्य।
त्रायते महतो भयात्,
त्रायते महतो भयात्।
त्रायते महतो भयात्।
त्रायते महतो भयात्।
नेहाभिक्रमनाशोऽस्ति प्रत्यवायो न विद्यते। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। अब हेर्नु शब्द कस्तो छ? नेहाभिक्रमनाशोऽस्ति, यो भित्र के के शब्द छन्? न, हेर्नुहोस् है, न इह अभिक्रम नाशः अस्ति। ठिक छ। इह अभिक्रम नाशः न अस्ति, यो यसको अर्थ भन्यो। इह यहाँ जब पनि कुरा आउँछ यो मनुष्य लोकमा, यहाँनिर अभिक्रम नाशः, अभिक्रम भन्छ आरम्भलाई। अब यो आरम्भको नाश हुँदैन। पहिले यसैलाई हेरौँ है। प्रत्यवायो न विद्यते, प्रत्यवाय भनेको उल्टो फल भनिन्छ है, यसको उल्टो फल पनि हुँदैन। स्वल्पमप्यस्य त्रायस्य, स्वल्प भन्नाले थोरै, अपि अस्य, अस्य यसको, अस्य जब पनि भनिन्छ पहिले के का बारेमा कुरा गरिँदैछ त त्यो ध्यान दिनु, समबुद्धिका बारेमा। ज्ञान योगले युक्त भएर कर्म गर्नु, समबुद्धिले युक्त भएर कर्म गर्नु। त यहाँनिर स्वल्पम अपि अस्य धर्मस्य भन्नाले यहाँनिर के भनियो? अस्य भन्नाले यो समबुद्धि रूप जो यो धर्म छ, धर्म भन्नाले यो जो कर्तव्य कर्म छ, अस्य यो हामीले थोरै पनि यसलाई गर्यौँ भने, अलिकति पनि यसको चिन्तन गर्न थाल्यौँ भने, यस अनुसारले कर्मको अनुष्ठान गर्न थाल्यौँ भने त्रायते महतो भयात, यसले त्रायते रक्षा गर्दछ, महतः ठुलो ठुलो या महान भयात भयबाट यसले रक्षा गर्दछ। यहाँनिर प्रारम्भ फेरि हेर्नुहोस्, नेहा विक्रम नाशोस्तु, यहाँ न इह अभिक्रमः नाशः अस्ति। यहाँ के छ? अब यो यहाँ अस्यका बारेमा कुरा गरियो, समबुद्धिका बारेमा कुरा गरियो, यो ज्ञानका बारेमा कुरा गरियो, मात्र यो आरम्भ भयो। अलिकति ज्ञानमा समता रूपी कुरा आयो भने पनि यो हजुरको बुद्धिले समतालाई ग्रहण गर्न थाल्यो भने फेरि यसको नाश हुँदैन। एकपटक हजुरका बुद्धिमा आयो यो समताको भाव, मैले समताका भावका अनुसारले अगाडि बढ्नु पर्दछ, यस्तो जीवन जिउनु पर्दछ, यसरी मैले आफ्ना कर्महरू गर्नु पर्दछ, यस प्रकारको कुनै कुरा आएमा यसको आरम्भको नाश हुँदैन। अनि मनमा समता मेरो प्राप्त होस्, यस्तो एउटा लालसा भयो भने, यस्तो एउटा इच्छा भयो भने, यस्तो उत्कण्ठा भयो भने म पनि समताका अनुसारले जीवन जिउँछु, यति मात्रै के हजुरले सम्झनुहुन्छ? सम्झनुहोस्, समताको आरम्भ भयो। अनि जब यो आरम्भ भयो त फेरि यसको नाश, नाश भन्नाले अभाव, फेरि यसको अभाव कहिले पनि हुँदैन। किनकि यो समता भनेको यो सत्य वस्तु हो, समभावमा रहनु सत्य वस्तु हो, सत्य वस्तुको कहिले अभाव हुँदैन। यो एउटा सत्यता हजुरका मनमा आयो कि म समभावले जीवन जिउने कोसिस गर्दछु। मनमा एउटा सङ्कल्प गरेर अगाडि बढ्नुहोस् त। मेरो जीवनका मार्गमा, पथमा मैले लडाइँ लड्दा, मैले अनेक प्रकारको यो संसारमा कर्तव्य कर्म गर्दै जाँदा राम्रो नराम्रो होला, म त्यसलाई समरूपमा स्वीकार गर्नेछु। कहीँनिर कहीँ वादी प्रतिवादीका कुराहरू हजुर लड्नु जाँदै हुनुहुन्छ, न्यायालयबाट एक किसिमको निर्णय आयो, हजुरका हकमा आउला, हजुरका हकमा नआउला, पक्ष र प्रतिपक्ष आदिका कुरा होला। त्यस बेला आफ्ना अनुकूल आए पनि नआए पनि यसलाई मैले सहज रूपमा स्वीकार गर्छु। कहाँनिर मेरो कमी कमजोरी भयो, अझ मैले अर्कोवाला स्थानमा यसलाई दमदारका साथमा उठाउँछु, हैन त। तर स्वीकार कसरी गर्यो? सहज रूपमा स्वीकार गर्यो। यहाँ यो मनुष्य लोकमा इह भन्नाले मनुष्य लोकमा यस्तो समताको विचार गर्नेवाला को जीव हो भन्नुहोस् त? मानिसका अतिरिक्त त अरू कोही होइन। अरू यस्तो समतावाला बुद्धि अरू कसैले विचार पनि गर्दैन। अनि यस्तामा प्रत्यवायो न विद्यते, अनि यसको केही उल्टो फल केही हुँदैन। अनि यज्ञादि गर्नुहुन्छ, यज्ञादिमा मन्त्रहरू बिग्रिए भने उल्टो फल पनि प्राप्त हुन्छ, यो थाहा छ कि छैन? अहिले जस्तो सुकै भए पनि अब कसैले हवन गर्न लाग्दा हवन गर्नेवालाका मन्त्र सुन्नुहोस् त, आधा अधुरा हुन्छन्, आधा अधुरा मन्त्र हुन्छन्, मन्त्र पुरा हुँदैनन्। त्यो अका ठाउँमा आ भयो, अका ठाउँमा न भयो, कहीँनिर अ भयो, कहीँ भएन। त्यसैले पनि कति मन्त्रको अर्थ फरक पर्छ। तपाईँले त त्यही कामनाका साथमा हवन गर्नु भएको छ नि त। र अहिले मन्त्रहरू शुद्ध नभएर मन्त्रका पूर्वक हवन गरिएका कारणले पनि त्यो यज्ञ सफल भएको छैन। हजुरले त गर्नुभयो, तर हजुरका द्वारा उच्चारित मन्त्र शुद्ध भएन।
त्यहाँ यस प्रकारले कहीँ के गरियो भने प्रत्यवाय हुन्छ, तर क्षमतावाला बुद्धिमा के छ त? जिते पनि ठिक, हारे पनि ठिक, यस प्रकारको प्रत्यवायो न विद्यते। आउनुहोस् त, यसैलाई भोलि हामीले चर्चा गरौँला। आजका लागि यसै क्रममा यो स्वाध्याय यहीँनिर हामीले रोक्छौँ, विराम दिन्छौँ। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति।